संसदको हिजो पनि अवरोध भयो र आज पनि अवरोध भइरहँदाखेरि बजेट ल्याउने चाहिँ सुनिश्चितता गराएको छ। अर्थात् प्रतिपक्षी दलहरूले बजेटमा कुनै अवरोध नगर्ने जुन न्युज 2 बजे पछाडि आयो, त्यस पछाडि बजारको माहौल केही तातेको थियो र लगानीकर्ताहरूले केही आशा देखाएका थिए। त्यसैबीच बजारले लगातार बजार चाहिँ पर्खर हेरेको अवस्था बसिरहँदाखेरि 2 बजेपछि पनि बजारले केही चमक आउन थाल्यो र अन्तिममा एउटा राम्रोसँग हिजोको भन्दा कारोबार रकमसहित बढेर नै बन्द भएको हामी देख्न सक्छौँ भने आज 148वटा कम्पनीहरूले कमाउँदै गर्दाखेरि 197वटा कम्पनीले गुमाएका छन् भने 2वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। टप गेनरमा OMPL, GRDBL, pure, त्यसै गरी AKPL र CRBL रहेको छन् भने टप लुजरमा BHPL, DHPL, NMIC रहेका छन्। टप टर्नओभरमा NGPL र राधी रहँदै गर्दाखेरि टप भोल्युममा NGPL, UPCL, KBL रहेका छन् भने टप ट्रान्जेक्सनमा NGPL, UPCL, BPCL रहेको हामी देख्न सक्छौँ। सब इन्डेक्समा यदि हेर्नुहुन्छ भने आज ब्याङ्किङ सब इन्डेक्स र डेभलपमेन्ट ब्याङ्क सेक्टरले कमाएको छ, जुन झनै 1.1% भन्दा बढीले दुवैले कमाएका छन् भने होटल, हाइड्रो इन्भेस्टमेन्ट, म्यानुफ्याक्चरिङ, त्यसै गरी म्युचुअल फन्ड र ट्रेडिङले पनि केही कमाएका छन्। गुमाउनेमा सबैभन्दा धेरै त्यस्तो गुमाउने त्यस्तो धेरै छैन। लाइफ इन्सुरेन्सले 0.18% सबैभन्दा धेरै गुमाएको भनेर देखिन्छ। यसरी हेर्दै गर्दा बजार केही समय जस्तो यहाँनिरबाट यदि हेर्नुहुन्छ भने 2, 2:15 पछाडि चाहिँ बजारमा केही माहौल तातेको र अन्तिमसम्म यदि हेर्नुहुन्छ भने टप बनाउँदै गर्दाखेरि बजारले लगभग 2696 सम्म पुगेको थियो, तथापि अन्तिम समयमा केही तल आएर क्लोज भएको हामी देख्न सक्छौँ। यसको टेक्निकल पार्टमा के छ त्यस सम्बन्धी जानकारी पनि गराउने छु भन्दै मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुँदाहुँदै लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ भन्ने कुरा जानकारी गराउँदै भिडियो अगाडि बढाउन चाहन्छु। बजारलाई हामी फेरि पनि हेरौँ। बजार केही पोजिटिभ माहौल बनेको छ र यो पोजिटिभ बन्दै गर्दाखेरि हिजोको जुन टप थियो, 2685, त्यो लेभलभन्दा माथि बस्न सफल भएको छ। त्यसलाई यदि मैले हिजो पनि भने हिजोको बजारमा बजारले एउटा हायर लो बनाउँदै गर्दा अब फेरि हायर हाई बनाउन माथि जान्छ कि भनेर एउटा आशा चाहिँ गर्न बाँकी नै छ। किन भन्दा अब बजेट भोलि आउँदैछ भने बजेटमा सेयर मार्केट सम्बन्धी कस्तो खाले सम्बोधन होला भन्ने पनि एउटा अपेक्षा चाहिँ मार्केटमा छ र त्यो हुँदाहुँदै लगातार हेर्न सक्नुहुन्छ 5-6 दिनदेखि बजेटको प्रतीक्षामा बजार चाहिँ साइडवेज बसिरहेको हामी देख्न सक्थ्यौँ र त्यो साइडवेज बजार पछाडि अब बजारले एउटा लय समाउँछ कि भनेर एउटा आशा गर्न सक्ने ठाउँ चाहिँ यहाँनिरबाट हामी देख्न सक्छौँ भन्ने कुरा बुझाउन चाहन्छु। र मैले अस्ति पनि भने यो जुन ट्रेन्ड लाइनमा बसेको छ मार्केट, के यो ट्रेन्ड लाइनमै टिक्छ कि टिक्दैन त्यो भने हेर्न बाँकी छ। मुभिङ एभरेजबाट मुभिङ एभरेजभन्दा माथि क्लोजिङ भइसकेको अवस्था छ। हिजो त्यही लेभलमा सपोर्ट र आज पनि त्यही लेभलमा इन्टरडे सपोर्ट लिएर मार्केट माथि जान कोसिस गरिरहेको छ। आरएसआई लगभग अस्तितिरको भन्दा नयाँ हाइट लगभग 58 भन्दा माथिको हाइटमा आरएसआई पुगिसकेको अवस्था हामी देख्न सक्छौँ भने एमएसिडीमा आजबाट फेरि हिस्टोग्राम चाहिँ बढ्दो क्रममा देखिएको छ। त्यो पोजिटिभ पाटोको रूपमा हामीले यसलाई हेर्नुपर्छ भने स्टोकास्टिक लगभग फेरि पनि पोजिटिभ लयमा यसलाई के भन्ने जोडिएको त छ, इन्टरसेक्ट भएको छ कि छैन भन्ने कुरा हो। इन्टरसेक्ट भएको जस्तो चाहिँ देख्न सक्छौँ हामी, होइन, इन्टरसेक्ट भएको छ है, इन्टरसेक्ट भइसकेको अवस्था छ। यो इन्टरसेक्ट हुनु पनि एउटा राम्रो माहौल चाहिँ क्रिएट गर्न खोज्दैछ भन्ने कुरा हो। र यो सुपर ट्रेन्ड लगभग एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि ब्रेक गर्न कोसिस गर्यो, इन्टरडेमा दुईचोटि ब्रेक पनि गर्यो, सकेको थिएन। अब भने यो सुपर ट्रेन्डलाई ब्रेक गर्छ कि भन्ने एउटा अपेक्षा चाहिँ यसले देखाउन खोजेको छ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथिबाटै मार्केट फर्कने कोसिस चाहिँ गरेको छ भन्ने कुरा चाहिँ देखाएको छ। त्यसै गरी यहाँनिर इचिमोको क्लाउडलाई यदि हेर्नुहुन्छ भने इचिमोको क्लाउडबाट हेर्दाखेरि के छ त सम्भावना? इचिमोको क्लाउडबाट हेर्दाखेरि क्लाउडको फ्युचर केही साँगिरहेको छ र यसले पोजिटिभ क्रसओभर आउँछ कि भन्ने देखाएको छ। क्लाउडभित्र छिरेको छ है, बजार क्लाउडभित्र छिरेको छ।
त्यो पोजिटिभ मान्नुपर्ने हुन्छ। समग्रमा बजारले केही अपेक्षा गरिरहेको छ, त्यो अपेक्षा अनुसारको आगामी दिनमा नीति तथा कार्यक्रम कस्तो आउँछ भन्नेमा नै बजारमा भर पर्नुपर्ने हुन्छ न्युजमा भन्ने कुरा देखाउन चाहन्छु। एआई चार्टबाट हेर्नुहुन्छ भने यहाँनिर फेरि पनि हामी भन्छु, जुन इन्ट्राडेमा हिजो तल आएर माथि गए सँगसँगै आज पनि मार्केटमा केही तल आउने कोसिस गरेको थियो, लगभग 2666सम्म तल आयो, त्यस पछाडि फेरि माथितिरै गयो। मैले अस्तिदेखि नै भनिरहेको छु 2665को लेभल जुन लो बनाएको थियो त्योभन्दा तल क्लोजिङ भयो भने चाहिँ अलिकति नेगेटिभ हुनसक्छ है भन्ने कुरा चाहिँ गरेको थियो। विगतमा यदि हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइन, यो यो ग्रिन ट्रेन्ड लाइन छ, यसलाई ब्रेक गर्न इन्ट्राडेमा दुईचोटि गर्यो, तर इन्ट्राडेमा मात्र गरेर भएन, ओभरअलमा त्यो ब्रेक गर्न सकिरहेको थिएन। अब पनि यही ट्रेन्ड लाइन भनेको 2600 2730 आसपास मात्र पुगेर बजार फर्कन्छ अथवा माथि नै जान्छ, त्यो पनि हेर्न बाँकी नै छ है त। एआई स्मार्ट वेल प्रोले पनि पोजिटिभ नै सिग्नल दिइसकेको छ सपोर्ट रेन्जमा। यदि तपाईँ पनि आफ्नो स्टकको एआई टुल्स युज गरेर एनालाइसिस गर्न चाहनुहुन्छ भने स्मार्ट वेल प्रोलाई तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। अब कुरा गरौँ आजको सेक्टरमा। आजको सेक्टरमा यदि हेर्नुहुन्छ भने सेक्टर वाइज हामीले हेर्छौँ, कुन सेक्टर? Banking sector. Banking सेक्टरको कुरा गर्नुपर्दा आजको दिनमा हेर्न सक्नुहुन्छ ब्याङ्किङ सेक्टर भोल्युम आएको छ, हिजो अस्तिको तुलनामा राम्रो भोल्युम आएको छ र ब्याङ्किङ सेक्टरमा एउटा चाम चाहिँ फेरि पनि देखिएको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त। माथिबाट अलिकति लङ टर्मबाट यदि फिबोनाची तान्ने हो भने त्यो फिबोनाचीले 0.23लाई ब्रेक गरेको छ, त्यो पोजिटिभ हो भन्ने कुरा बुझ्न सकिन्छ भने इन्डिकेटरहरूमा हामीले हेर्ने हो भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई ब्रेकआउट गर्दै माथितिर जाने कोसिस गरिरहेको छ। त्यसै गरी इचिमोको क्लाउडबाट हेर्नुहुन्छ भने क्लाउडको फ्युचरमा इन्टरसेक्ट भइसकेको छ, क्लाउडभन्दा माथि गइसकेको छ, बजार बुलिस सेन्टिमेन्टमा लागिसकेको छ। ब्याङ्किङ सेक्टर र ब्याङ्किङ सेक्टर बुलिस लाग्नु भनेको तपाईँहरूले बुझिसक्नु भएको छ, मार्केट पोजिटिभ हुनेवाला छ। र यो सिजनमा विशेष गरेर ब्याङ्क तथा वित्तीय संस्था नै अगाडि हुने भएको कारणले गर्दा ब्याङ्किङ बढ्नुलाई चाहिँ हामीले पोजिटिभ एस्पेक्टबाट हामीले हेर्नुपर्ने हुन्छ भन्ने कुरा छ भने इन्डिकेटरहरूमै मुभिङ एभरेजभन्दा माथि आरएसआईले नयाँ हाई बनाएको छ, सँगैको हाईभन्दा माथि ब्रेक गरिसकेको छ, एमएसिडीमा लगातार हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ भन्ने कुरा बुझ्न सकिन्छ। यो सबै कुराहरू हेर्दा र भोल्युमहरू बढेको देख्दाखेरि बजारमा केही चाम आउँदैछ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा बुझ्न सकिन्छ। त्यसै गरी यसलाई मैले स्मार्ट चार्टबाट ब्याङ्किङलाई हेर्नुहुन्छ भने यहाँ पनि हेरिहालौँ। स्मार्ट चार्टले ब्याङ्किङलाई देखाएको छ कि बजार एउटा जुन ट्रेन्ड लाइन थियो, यो अप्पर ट्रेन्ड लाइन, त्यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथितिर सस्टेन हुने कोसिस गरिरहेको छ र ब्रेकआउट दिएको छ, विथ भोल्युम ब्रेकआउट दिएको छ। त्यसलाई हामीले एकदमै राम्रोसँग वाच गरिरहेका छौँ र यो एउटा पोजिटिभ सिग्नल हो भन्ने कुरा देख्न सकिन्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा यदि हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कको पनि अवस्था हेरौँ। डेभलपमेन्ट ब्याङ्क पनि आज बढेको छ। डेभलपमेन्ट ब्याङ्क आज बढ्दै गर्दाखेरि सबैभन्दा पहिला एउटा नेकेड चार्टबाट हेरौँ हामी। डेभलपमेन्ट ब्याङ्कलाई नेकेड चार्टबाट हेर्ने हो भने यो तपाईँले हेर्न सक्नुहुन्छ बजारको यो हायर हाई र higher low higher high बनाउँदै माथितिर जाने क्रम चाहिँ जारी छ भन्ने कुरा देखिन्छ र यसरी साइडवेज मार्केटमा पनि हायर हाई बनाउँदै माथितिर गइरहेको छ। यो एउटा पोजिटिभ सिग्नल छ, भोल्युमहरू अलिअलि जेनेरेट भइरहेको छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ भने इन्डिकेटर वाइज हामीले हेर्ने हो भने इन्डिकेटरमा मुभिङ एभरेजभन्दा माथि आरएसआईले नयाँ हाई बनाउँदैछ, एमएसिडीमा पोजिटिभ क्रसओभर पछाडि हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ भने अर्कोतर्फ स्टोकास्टिक पोजिटिभ क्रसओभर छ, सुपर टेन पोजिटिभ भइसकेको छ। त्यसै गरी बोलिङ्गर ब्यान्डमा मिडल ब्यान्डमा सपोर्ट लिएर माथि उक्लिन खोजेको छ भनेपछि डेभलपमेन्ट ब्याङ्क पनि एउटा राम्रो सेक्टर हुनसक्छ भन्ने कुरा यसले देखाउन खोजेको छ भने यसलाई मैले एआई चार्ट मार्फत यदि डिस्क्राइब गर्ने हो भने जुन यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनमा सपोर्ट लियो, यो सपोर्ट जोनमा सपोर्ट लिएर माथितिर जान कोसिस गरेको हो। जुन यो ट्रेन्ड लाइन छ यसलाई ब्रेक गर्नुपर्ने हुन्छ। लगभग 5755, 5600देखि 5755को लेभललाई ब्रेक गर्छ भने एउटा राम्रो पोजिसनमा छ। अहिलेलाई चाहिँ साइडवेज मार्केटमै सर्ट टर्म अप ट्रेन्ड चाहिँ देखाएको छ भन्ने जानकारी दिँदै आजको लागि भने भिडियो यहीँ स्टप गर्न चाहन्छु र अवश्य पनि बजेटमा केही राम्रो न्युजहरू आउन सक्छ भन्ने कुरा एउटा आशासहित बजारमा आजको दिन चाहिँ सुखद रह्यो अन्तिम अवस्थामा भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।